Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी कुराकानी गर्न गइरहेका छौँ गीत लेखनमा निपुण गोविन्द प्रसाद उपाध्यायसँग।
नमस्कार, म गीतकार गोविन्द प्रसाद उपाध्याय। मेरो घर स्याङ्जा जिल्ला उनियाचौर, अहिले पुतली बजार 13 भन्नु नगरपालिका, पुतली बजार नगरपालिका 13 हो। म बाल्यकाल मेरो खास गरी इन्डिया भारतमा बित्यो। मलाई सम्झना भए अनुसार र बुवा मुवाले भनेअनुसार 2 वर्षको उमेरमा म इन्डिया बसाइ सरेको, खास गरी बसाइ नै सरेको भनौँ एक किसिमले। बाल्यकाल जति सबै त्यहीँ नै बितेको हुनाले सम्पूर्ण छोडेर बसाइ सरेको त होइन। बुवा उतै हुनुहुन्थ्यो अनि हाम्रो त्यहाँ बिजनेस पनि थियो र मेरो एसएलसी त्यहीँबाट बितेपछि एसएलसी पास गरिसकेपछि म नेपाल फर्केको हुँ। त्यही बिचमा मेरो सबै स्कुलिङ जति गुवाहाटीको Shri Guru Nanak National High School भन्ने थियो, त्यहाँ बित्यो। अलिकति हाम्रो घरबाट, हामी बसेको ठाउँबाट 1 घन्टाको दूरीमा पर्थ्यो र बसमा आवत जावत गर्थ्यौँ। त्यति बेलाको समयमा केही सीमित मात्रामा नेपाली थियौँ र अहिले पनि आसाममा नेपालीहरू हुनुहुन्छ, नेपाली चाडपर्वहरू त्यहाँ मनाइन्छ, सबै सम्पूर्ण कुरा नेपालीपन नै छ त्यहाँ। अनि त्यस क्रममा अब बाल्यकालमा पढ्दाखेरि अलिकति मेहनती, पढ्नुपर्छ भन्ने संस्कार थियो हाम्रो घरमा पनि। बुवाले पनि जहिले पनि मलाई पढ्नुपर्छ भन्ने वातावरण दिनुहुन्थ्यो र पढाइमा अब्बल पनि थिएँ र मैले त्यहाँबाट एसएलसीमा फर्स्ट डिभिजन त्यति बेला तपाईँको 2046 सालमा एसएलसी मैले गरेको, फर्स्ट डिभिजनमा पास गरेँ। अनि पिएन क्याम्पस पोखरामा म्यानेजमेन्ट फ्याकल्टीमा भर्ना भएर पिएन चाहिँ पोखरा क्याम्पसबाट, पोखराको पिएन क्याम्पसबाट आइकम पास गरिसकेपछि काठमाडौँ आएको 2050 सालमा। काठमाडौँ आएर शङ्करदेव क्याम्पसबाट बिकम र एमबिए शङ्करदेवबाट सुरु, त्यहाँबाट बिकम र एमबिए गरेँ। र त्यो एमबिए गर्ने दौरानमा जागिरको कुराहरूमा कान्तिपुर पब्लिकेसनमा एउटा भ्याकेन्सी निक्लेको थियो। अहिलेको कान्तिपुर पब्लिकेसन जुन छ त्यसमा चाहिँ 4 महिना जति पब्लिकेसनमा काम गरेँ। अब कलेज लाइफका कुराहरू गर्दाखेरि म अलिकति अध्ययनशील पढनशील विद्यार्थी भएको हुनाले धेरैजसो समय पढाइमै नै व्यतीत हुन्थ्यो। खास गरी शङ्करदेव क्याम्पसमा धेरै हामी पोखराबाट हाम्रो ग्रुपै एक किसिमको 5-7 जना ग्रुपकै साथीहरू नै सबै नै हामी आएका थियौँ र त्यसले एउटा त्यहाँ पढाइको माहौल पनि बनाउँथ्यो। साथीहरू सबै सँगसँगै थियौँ र काठमाडौँमा शङ्करदेवमा पढ्दाखेरि त्यति बेला शङ्करदेवको क्याम्पस पनि टप गरेको हुनाले मलाई विशेष सम्मान पनि गरिएको थियो। त्यो पनि मलाई एकदम निकै सम्झना आउँछ, मैले कलेज पढ्दाखेरि कलेज टप गरेको हुनाले। त्यही क्रममा पोखरा खास गरी मैले यो गीत सङ्गीत र साहित्यप्रति कसरी रुचि भयो भन्ने के सन्दर्भमा पोखरा बसाइ को क्रममा पोखराको हावापानीले पनि होला, पोखराको परिवेशले, पोखराको संस्कृति संस्कारले पनि होला, मलाई अलिकति लेख्न प्रेरित गर्यो। त्यसको सबैभन्दा ठुलो माध्यम चाहिँ त्यति बेला तत्कालीन समयमा साप्ताहिक भन्ने कान्तिपुरको पत्रिका आउँथ्यो या अन्य पत्रिकाहरू म्यागजिनहरू आउँथे। त्यो म्यागजिनहरूमा कविताहरू गीतहरू छापिएको देख्थेँ अरूले लेखेको र म त्यो पढ्थेँ र मैले पनि किन लेख्न सक्दिनँ त नि भनेर त्यो पनि एउटा फ्याक्टर थियो र मैले प्रयास गरेँ, लेख्दै गएँ र दुई चारजना साथीहरूलाई पनि सुनाउँथेँ। अलिकति एकान्त चाहिने खालको स्वभाव अहिले पनि मेरो त्यस्तो छ। कहिलेकाहीँ एकान्त अलिकति मा बस्यो भने आफूलाई अलिकति रिलिफ भएको पनि महसुस गर्छु। त्यसले गर्दाखेरि त्यो वातावरणले लेख्दै गएँ। लेखिसकेपछि त्यो डायरीमै सीमित भयो। त्यति बेला 46 सालको बहुदलको, 47 सालमा बहुदल आइसकेपछिको नयाँ प्रजातन्त्र, नयाँ बहुदल आइसकेपछि एउटा जोस जाँगर थियो। तर म पोलिटिक्समा रुचि त थियो, तर पोलिटिक्सप्रति त्यति मेरो सहभागिता भएन भनौँ सक्रिय रूपमा, अप्रत्यक्ष रूपमा त जसलाई पनि हुन्छ। त्यो लेखेका कुराहरू सङ्कलित हुँदै गए र काठमाडौँको बसाइ भएपछि बिचमा मेरो एमबिए गर्दाखेरि मैले अलि लेख्न चाहिँ कम गरेँ, अलिकति बढी पढाइमा ध्यान दिनुपर्ने भएको हुनाले।
र एमबिए गरिसकेपछि र जब मैले अघि भनिसकेँ कान्तिपुर पब्लिकेसनमा 4 महिनाको जब खाएर नेपाल बङ्गलादेश ब्याङ्कमा भ्याकेन्सी खुलेको थियो म्यानेजमेन्ट ट्रेनिङको रूपमा र त्यो 2000 इस्वी सम्बतको कुरा हो। म त्यहाँबाट फ्री कम्पिटिसनमा रिटन एक्जाम इन्टरभ्यू दिएर मेरो नाम निस्क्यो र म 4 महिना बिजुली बजारमा थिएँ त्यति बेला नेपाल बङ्गलादेश ब्याङ्कको र हालको अहिले एनबी ब्याङ्क भनिन्छ। मेरो अन्न दिने ब्याङ्क हो त्यो, मलाई ब्याङ्किङको रूपमा सिकाउने ब्याङ्क हो। त्यस किसिममा त्यही क्रममा मेरो सरुवा नेपालगञ्ज शाखामा भयो र म त्यहाँको थर्ड म्यान भएर गएँ। र नेपालगञ्जको पहिलो अनुभव बसाइ, गर्मी ठाउँ, रमाइलो पनि भयो एक किसिमले। साथीभाइ हामी मिलेका थियौँ त्यति बेला। सानो ब्याङ्क, सानो आकारको ब्याङ्क, भर्खरका ठिटाहरूले चलाउने ब्याङ्क भन्ने भन्थे। हामी यङ यङ केटाहरू थियौँ। अब त्यसमा ब्याङ्क अफ काठमाडौँ र हामी मात्रै थियौँ नेपालगञ्ज सहरमा त्यति बेला र अरू सरकारी ब्याङ्कहरू कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क थिए। हामीले त्यहाँको विश्वास जितेकै छेपछि हामीलाई एक किसिमको नेपालगञ्जलाई मलाई व्यक्तिगत रूपमा मलाई एकदम कर्मथलो जस्तो लाग्छ र मैले जहिले पनि नेपालगञ्जलाई बिर्सिन सक्दिनँ। त्यही नेपालगञ्जको बसाइको क्रममा केही त्यहाँका साप्ताहिक पत्रिकाहरूमा, साप्ताहिक रूपमा छापिने पत्रिकाहरूमा मेरो कविताहरू चाहिँ नियमित स्तम्भको रूपमा आउन थाल्यो नेपाली पत्रिकाहरूमा। र फेरि साहित्य समाजमा पनि अलिअलि केही समय इन्भल्भ भएँ। त्यो तत्कालीन समयमा नेपाल टेलिभिजन थियो कोहलपुरमा, म त्यहाँको साथीहरूसँग पनि बसेर एक दुईवटा टेली श्रृङ्खलामा आक्कल झुक्कल देख्ने पनि मौका मिल्यो मलाई। त्यो एउटा रमाइलो पक्ष पनि भयो, अविस्मरणीय भयो। त्यसले धेरै कुरा सिकायो पनि। र त्यहीँ नेपालगञ्ज बसाइ बस्दाखेरि लेखेको गीतहरू, केही गीतहरू मैले मेरो एल्बम, जुन मेरो पहिलो एल्बम सत्यता एल्बम आयो 2070 सालमा जेठमा, त्यो एल्बममा पनि समावेश गरेको थिएँ र सत्यता 2 मा पनि समावेश गरेको छु।
याद छ त्यो गीत?
तत्कालीन समयमा मैले लेखेको सत्यता 2 मा लेखेको जुन शिव परियारजीले गाउनुभएको छ, टाढियो किन भयो पराई, छोडेर गयो एक्लै मलाई, नखानु कसम खाएर तोड्यो, कोमल कोपिला मायाको कुल्चेर गयो भन्ने लेखेको थिएँ। त्यो अहिले चाहिँ निकै चल्यो चाहिँ काठमाडौँमा शिव परियार र नेपाल अधिराज्यभित्र मात्रै नभएर बाहिर पनि धेरै निकै नै चाहिँ तपाईँको त्यो श्रोता र दर्शकले रुचाउनु भयो। सत्यता 2 बाट हरि लम्सालजीको सङ्गीतमा महाराज थापाको एरेन्जमा त्यो गीत तयार गरिएको थियो। त्यस्तै गरेर तपाईँको धेरै गीतहरू लेख्दै गएँ। लेख्ने क्रममा नेपालगञ्जबाट मेरो सरुवा भएर 7 वर्ष नेपालगञ्ज बसिसकेपछि म काठमाडौँ आएँ बङ्गलादेश ब्याङ्कमै र कुमारीपाटी शाखामा शाखा प्रबन्धक भएँ। त्यही क्रममा कुमारीपाटी शाखामा हुँदाहुँदै म अमेरिका पढ्नको लागि बिदा लिएर केही समय त्यहाँ चाहिँ post graduate certificate in business management पढ्न गएँ युनिभर्सिटी अफ क्यालिफोर्निया रिभर साइडमा। त्यहाँको बसाइसकेर फेरि कुमारीपाटीमा आइसकेपछि एनआइसी ब्याङ्कमा जोइन गरेँ र फेरि यस्तो मौका मिल्यो कि एकपल्ट फेरि नेपालगञ्ज जाने मौका मिल्यो र केही समय नेपालगञ्ज गएर नयाँ शाखा स्थापना गर्ने कार्यक्रममा नेपालगञ्ज गएर धेरै बसिनँ र सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडमा भर्खरै स्थापना गर्न हुन गइरहेको थियो, त्यहाँ मेरो प्रवेश भयो र 7 वर्ष जति सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडमा काम गरेँ। त्यहाँको मुख्य शाखाको शाखा प्रबन्धकदेखि लिएर कर्जा जोखिम विभागको प्रमुखसम्म भएँ। त्यही बखतमा ज्योति विकास ब्याङ्कबाट फेरि कम्पिटिसनमा सिइओको भ्याकेन्सी निक्लेको हुनाले मैले अब एप्लाई गरिहालौँ न त भनेर एक किसिमको मेरो क्राइटेरिया पनि मिट भएको हुनाले एप्लाई गरेको, त्यहाँ पनि सेलेक्ट भएँ। त्यस पछाडि त्यहाँ केही समय काम गरिसकेपछि पछिल्लो पटक एपेक्स डेभलपमेन्ट ब्याङ्कमा त्यहाँ पनि फ्री कम्पिटिसनबाट प्रमुख कार्यकारी अधिकृतको रूपमा 2 वर्षदेखि कार्यरत छु। र एउटा कुरो कस्तो भयो भने जिन्दगीमा ब्याङ्किङको 15 वर्षको इतिहासमा धेरै आरोह अवरोहहरू देखिएको छ। चाहे त्यो नेपालगञ्जको चैत मासको खडेरी होस्, चाहे तपाईँको चाहिँ पोखराको सिमसिमे पानीदेखि लिएर झरी होस्, यी सबै वातावरणहरूमा चाहिँ चाहे काठमाडौँको रात्रिकालीन रमझम होस्, सबैमा मेरो अनुभवहरू छ र अनुभवहरू सँगालेको छु। अनुभव नलिएको भन्ने कुनै चिजको पनि छैन। चाहे तपाईँ लस एन्जलेसको रोडमा हिँडेको होस्, पछिल्लो पटक गएर म लायन्स इन्टरनेसनलबाट होलुलु पनि पुगेर आएँ हवाई, र भर्खरै म दुबई गएँ, त्यहाँ अन्तर्राष्ट्रिय कलाकार समाजले एउटा विशेष कार्यक्रम गरेर निमन्त्रणा गरेर मलाई दुबई बोलाउनु भएको थियो। उहाँहरूले विशेष सम्मान गर्नुभयो र त्यो अहिले सम्झँदाखेरि हिजो चाहिँ नेपालगञ्ज बस्दाखेरि खाएको तातो हावा, 48 डिग्रीको तातो हावालाई पनि बिर्साइदिने कामहरू गर्छ। र त्यसबाट मैले के सिकेको छु भने मेहनत गरेर लगाव छ, कमिटमेन्ट छ, डेडिकेसन छ भनेदेखि कुनै पनि कुरा हासिल गर्न सकिँदैन भन्ने छैन। त्यो दौरानमा जिन्दगीको उतार चढावमा धेरै दुःख पनि पाएको छु मैले, किनभने सङ्घर्ष नै जिन्दगी भन्ने एउटा परिभाषा छ। मलाई जहिले पनि याद हाल्छ, मेरो एल्बम सत्यता एल्बमको पहिलो गीत थियो, कहिले मिलन कहिले बिछोड कथा जिन्दगीको, कहाँ बिसाउँ कता पोखाउँ व्यथा जिन्दगीको, जुन गीतले मलाई गीतकारको रूपमा श्रोता र दर्शकहरू बिचमा पहिचान गरायो, उहाँहरूले माया स्नेह दिनुभयो। त्यसमा पनि मलाई चाहिँ एक किसिमको त्यो स्नेह त्यो मायाले यति धेरै चाहिँ मलाई लेखन शैलीप्रति, लेख्ने एउटा चाहिँ क्षमताप्रति यति यति विश्वास जगायो। म आफैभित्र पनि त्यो भएको त्यो कला त्यो खुबी छ भन्ने मलाई आफूलाई पनि लागेको थिएन। र पछिल्लो समयमा मैले जति पनि गीतहरू शब्दहरू कोरेको छु, श्रोताहरूले रुचाउनु भएको छ। अलिकति गीतको परिप्रेक्ष्यमा पनि कुरा गर्न मन लाग्यो तपाईँको यो लाइकनेपाल.com मार्फत। श्रोता, यो गीत सङ्गीतमा श्रोता भनेको भगवान हो। जबसम्म श्रोताहरूले र दर्शकहरूले चाहिँ रुचाइदिनुहुन्न तबसम्म तपाईँ जतिसुकै चाहिँ लेखन शैली राम्रो भए पनि तपाईँको गीत चल्दैन। भावना, एउटा भावना अर्को एक व्यक्तिको भावना अर्को व्यक्तिले बुझ्नुपर्छ भन्ने गीत मार्फत बुझिन्छ। मलाई के विश्वास लाग्छ भने दिलबाट गीत लेख्नुपर्छ, दिलमा गएर छुन्छ। र गीत लेख्दाखेरि कतिपय गीतकारका भावनाहरू हुन्छन् भने कति देखेका कुराहरू हुन्छन् र वास्तविकतामा झल्कने गीतहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। जिन्दगीको वास्तविकता गीतहरूमा झल्किनुपर्छ, समाजको वास्तविकता गीतहरूमा झल्किनुपर्छ। यस्तै चाहिँ मैले यही गीत लेख्ने क्रममा सत्ता 2 मा आएर एउटा गीत लेखेँ। श्रोताहरूले यति धेरै मन पराइदिनु भयो, देश विदेशमा पनि धेरै श्रोताहरूले मलाई अहिले पनि दर्शकहरूले सोध्ने गर्नुहुन्छ नेटवर्किङ साइटहरूमा, सोसल साइटहरूमा कि हजुरको जीवनमै घटेको घटना हो कि यो चाहिँ खास गरी अन्जु पन्तजी र मनोजीले गाउनुभएको गीत छ, कस्तो माया लाइयो हजुर, आँसु मात्रै पाइयो हजुर, चोट मात्रै खाइयो हजुर, जति थिए हाम्रा सपनाहरू हेर्दा हेर्दै बिलाइ गए, मायाको आकाशमा चम्किएका तारा उल्का बनी झर्दै गए। यो गीत मैले वास्तवमा धेरैले सोध्ने गर्नुहुन्छ कि उहाँहरूकै जीवनमा आधारित भएर लेख्नुभयो भनेर, त्यो होइन। हेर्नुहोस्, मलाई के लाग्छ भने तपाईँले सुन्दा पनि तपाईँकै जीवनको घटना हो कि जस्तो लागोस् र मैले सुन्दा पनि त्यस्तै लागोस्। त्यस्तो किसिमको गीतहरू आउनुपर्छ। बाजारू गीत भन्दा पनि जनताले, श्रोताले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराउने र उहाँहरूले उठ्दाखेरि, आँखा खोल्दाखेरि र आँखा बन्द नगरुन्जेलसम्म सुनिरहँ जस्ता लाग्ने शब्दहरू भएका गीतहरू नै चल्छन् भन्ने मलाई लाग्छ। गीतकै प्रसङ्ग अलिकति बढी नै गर्न मन लाग्यो मलाई लाइकनेपाल.कममा, किनभने तपाईँको धेरै चर्चित र अहिले आएको युवा पुस्ताले धेरै रुचाउने डट कमभित्र पर्छ र धेरै सेलिब्रिटीहरूको पनि अन्तर्वार्ताहरू हजुरहरूले त्यहाँ राखेको देख्छु। अब त्यसले गर्दा पनि धेरै पपुलर छ। त्यो मार्फत म अझै मेरा केही फिलिङ्स, भावनाहरू केही सेयर गर्न चाहन्छु। मैले यो गीतकारको जति मेरो 3 वर्षको लगभग भनौँ, 3 वर्ष पनि पुगेको छैन, 2.5 वर्ष सक्रिय गीती लेखन यात्रामा पहिलो एल्बम सत्यता एल्बमले मेरो 5वटा एवार्ड भेटाएको छ। मैले आफूले भेटाएको छु 5वटा award. Best album of the year 3टा award थियो भने बेस्ट लिरिसिस्टको एवार्ड चाहिँ एउटा भेटाएको थिएँ र अर्को एवार्ड चाहिँ top 10 lyricist of the year lyricist association of Nepal गीतकार सङ्घबाट, त्यो पनि पहिलो पटक नै पुरस्कृत भएको थिएँ। त्यसले गर्दाखेरि सक्रिय रूपमा त्यो एल्बम बजारमा आइसकेपछि सक्रिय रूपमा अगाडि बढ्नुपर्ने मलाई चाहिँ एकदमै आवश्यकता महसुस भयो र श्रोता र दर्शकले पनि मलाई त्यही किसिमको वातावरण बनाइदिनु भयो। हो, म एउटा ब्याङ्किङ जीवनमा चलिरहेको व्यक्ति, ब्याङ्कमा प्रमुख कार्यकारी अधिकृत जस्तो व्यक्ति जुन चाहिँ तपाईँको ब्याङ्किङमा 24 घन्टा बिजी हुनुपर्छ भन्ने धारणा छ। हेर्नुहोस्, अर्कोतर्फ धेरै सामाजिक संस्थाहरूमा पनि म मिलाउँछु, चाहे त्यो लायन्स क्लब अफ इन्टरनेसनल होस्, चाहे तपाईँको चाहिँ अन्य मेरा सोसाइटी वेलफेयर सोसाइटीहरू छन् होइन, तपाईँको या तपाईँको कुनै साहित्य परिषदहरू छन् होइन, कलाकार समाजहरू छन्, तिनमा पनि म इन्भल्भ भएको हुनाले समयको अलिकति मलाई समस्या परेको थियो सुरु सुरुमा। तर मैले म्यानेजमेन्टको विद्यार्थी भएको हुनाले टाइम म्यानेजमेन्टलाई अलिकति प्राथमिकता राखेर त्यसलाई चाहिँ छुट्याउनुपर्छ। एटलिस्ट गीतलाई, गीत र गीत लेखन, गीत अध्ययन, गीत सम्बन्धी सामग्रीहरू सुन्ने र पढ्ने र लेख्ने, यो तिनवटा कुरालाई चाहिँ अलिकति टाइम दिनुपर्छ भने मैले रात्रिकालीन समय खास गरी 10 बजे पछाडि 11 बजे 11:30 बजेसम्मको टाइम दिने गरेको छु र अहिले पनि मैले त्यसलाई निरन्तरता दिएको छु। र तपाईँ विश्वास गर्नुहुन्छ, मैले अहिले पनि हप्तामा 2-3 वटा गीत सक्छु, दैनिकी एउटा नभए हप्तामा 2-3 वटा गीत लेखेकै छु र मेरो डायरी सुरक्षित छन्, 10वटा डायरी भरिसकेका छन्। काउन्ट गर्ने भनेदेखि 1500 जति पुगे होलान् गीतहरू। त्यही 15 जसरी हामीले सत्यता 2 निकाल्दाखेरि 70वटा गीत हरि लम्सालजीले मैले छान्यौँ, त्यसबाट चाहिँ 14वटा गीत, त्यसपछि 7वटा गीत, यसरी सर्टलिस्टिङ गरेर हामीले बनाएका छौँ। र त्यो सत्यता 2लाई पनि श्रोताहरूले धेरै रुचाइदिनु भयो। अस्ति music khabar.com एवार्डमा पनि 9-9वटा विधामा नोमिनेसन परेकोमा हरि लम्सालजीले उत्कृष्ट सङ्गीतकारको रूपमा पाउनुभयो, अवार्ड पाउनुभयो। त्यही कस्तो माया लाग्यो हजुर भन्ने गीतबाट मैले अवार्ड पाउन पनि मेरो गीतबाट अरू स्रष्टाहरूले अवार्ड पाउँदाखेरिको जति खुसी हुन्छ, मैले पाउनुभन्दा त्यो ट्रिपल मलाई खुसी हुन्छ। आफूले गरेको कार्य, आफूले गरेको कार्य, आफूले गरेको एक्टिभिटिजलाई अरू श्रोताले चाहिँ, दर्शकले चाहिँ त्यो प्रोत्साहन दिने भनेको सबैभन्दा ठुलो कुरो हुँदो रहेछ। हेर्नुहोस्, मलाई थाहा थिएन मभित्र पनि त्यस्तो खुबी छ भनेर। हामीले आफ्नो भित्रका खुबीहरू बाहिर ल्याउनुपर्छ भन्ने प्रेरणा दिने धेरै साथीहरू छन्। खास गरी मलाई मिडियाका साथीहरू धेरै चाहिँ साथीहरू हुनुहुन्छ। यहाँ मैले नामै लिएर बस्ने भने पनि एउटा चाहिँ तपाईँको 200-300 जनाको नाम हुन्छ लिस्ट होइन। उहाँहरू सबै मिडियाको साथीहरूले आज गोविन्द प्रसाद उपाध्यायलाई यो स्थानमा पुर्याउने सबैभन्दा श्रेय जाने आदरणीय मिडियाका धेरै अग्रज साथीहरू हुनुहुन्छ। त्यसका अतिरिक्त यहाँको टिभी हाउसेसहरू, एफएम हाउसेसहरू, उहाँहरूले पनि एउटा छुट्टै विधाबाट आएको व्यक्ति, आज ब्याङ्कसँग रिलेटेड, पैसासँग रिलेटेड व्यक्ति, जोखिमसँग खेल्ने व्यक्ति आज भावनासँग खेल्न खोज्दैछ भनेर त्यस किसिमको प्रोत्साहन दिनुभयो। भावना र जोखिम भनेको एकदमै तपाईँको दुईटा फरक वस्तु हुन्। जोखिम पत्थर दिल हुन्छ भने भावना फुल दिल हुन्छ। त्यसले गर्दाखेरि यो फरकमा पनि यसरी पनि गर्न सकिँदो रहेछ भन्ने उदाहरण प्रस्तुत गर्नुभयो तपाईँले। हामी तपाईँको पछाडि छौँ भनेर आजसम्म सहयोग गर्नुभएको छ। हेर्नुहोस् कृष्णजी, तपाईँको पनि ठुलो योगदान छ मलाई यो स्थानमा पुर्याउनलाई। अब हेर्नुहोस्, सधैँ जीवन, सधैँ समय आफूले भनेअनुसारको हुँदैन। त्यस्तो भन्ने भनेदेखि त यो सृष्टि नै चल्दैन जस्तो लाग्छ। कहिले उकाली, कहिले ओह्राली, कहिले भन्ज्याङ, कहिले देउराली। हाम्रो निशा देसारजीले गाउनुभएको गीत अर्कैसँग नजर जुधायो मैले केही भनिनँ, धरधरी मलाई रुवायो मैले केही भनिनँ। एउटा महिलाको पीडाको बारेमा लेखेको गीत थियो। श्रीपञ्चमी दिन निशा देसारजीले त्यो रेकर्डिङ गर्नुभयो र यो भाग्य पनि मलाई त्यस्तो पर्यो कि आज कृष्णजी तपाईँले नै चाहिँ यो भिडियो डाइरेक्सन गरेर त्यसलाई बजारमा ल्याउनु भयो र श्रोताले यति धेरै मन पराउनु भयो। स्वयं निशाजी मलाई भन्नुहुन्छ त्यो गीत सुन्दाखेरि म आफै बेला आँखाबाट आँसु आउँछ भन्नुहुन्छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ कृष्णजी। च्यानल नेपालले को सहकार्यमा निर्माण गर्नुभयो, साह्रै श्रोताहरूले मन पराउनु। त्यो गीत आज मैले पनि त्यो गीत कहिलेकाहीँ सुन्दाखेरि ती पलहरू सम्झन्छु जुन पलमा त्यो गीतहरू लेखिएको थियो। र त्यो गीत वास्तवमा भन्नुहुन्छ भने मैले पोखरा बसाइको बेलामा लेखेको गीत हो त्यो। जब म एक्लै हुन्थेँ, कसैको पीडा देख्न सक्दिनँ, मेरो एउटा अलिकति नेचर त्यस्तै किसिमको प्रकृतिको छु म, त्यस्तै मेरो चरित्र छ। पीडाबाट चाहिँ गुज्रिरहेको अवस्थाको महिलालाई देखेर लेखेको गीत हो त्यो।
र मलाई के लाग्छ भने जहिले पनि मैले वस्तु, दृश्य, परिदृश्य, घटना त्योलाई सम्झेर मैले टिपोट गरेर गीत लेख्ने गर्छु। र आज त्यो गीतबाट पनि र मेरो जति पनि गीतहरू मेरो एल्बम सत्यता र सत्यता 2 का अलावा अन्य धेरै स्रष्टाहरूले मेरो गीतहरू लेख्नुभएको छ। खास गरी अहिले भर्खरको युवा युवतीहरू, नयाँ पिँढीले र जुन यो क्षेत्रमा लागेर केही गर्छु भन्ने आउनु भएको छ, उहाँहरूले मेरो शब्दहरूले लिएर अगाडि आउनु भएको छ। देशमा होस्, भर्खरै तपाईँले हेर्नुहोस् रेखा घिमिरेजीको एउटा भर्खरै चाहिँ मिङमा शेर्पाजी र रेखाजीको डुएट गीत छ, यो मनमा तिमी बसिदेऊ न, मायाको डोरीले कसिदेऊ न। निकै श्रोताले मन पराइरहनु भएको छ। र मलाई विशेष गरी च्यानल नेपालले मा चाहिँ त्यो एकदमै पपुलर भएर च्यानल नेपालले बहुत सहयोग गरेछ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। तपाईँको लाइक नेपालले पनि सहयोग गर्नेछ भन्ने अपेक्षा राखेको छु। र मलाई अलिकति जीवनको बारेमा केही भन्न मन लागेको छ, किनभने जीवनसँग आधारित गीतहरू, जीवनसँग आधारित वस्तु परक गीतहरू, वास्तविक गीतहरू र वास्तविक शब्दहरू लेख्न रुचाउने भएको हुनाले जिन्दगीलाई अलिकति नजिकबाट निहालेर हेरेको छु। कहिलेकाहीँ यस्तो अवस्था थियो, हेर्नुहोस् कृष्णजी, मसँग गोजीमा 2 रुपियाँ पनि हुँदैन थियो। आज मैले केही कमाउन नसके पनि श्रोता र दर्शकको माया कमाएको छु, सञ्चारकर्मीज्यूहरूको माया कमाएको छु। म अमेरिका जान्छु र मलाई सोध्छन् सबैले, मेरै यहीँका गीतकारको साथीहरू हुनुहुन्छ, मेरा अग्रजहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, उहाँहरूले दाजुहरूले सोध्नुहुन्छ कि एउटा गीतकार भएर तपाईँले चाहिँ कसरी विदेश भ्रमण भेटाउनुभयो, कसरी विदेश भ्रमण जानुहुन्छ भनेर भन्नुहुन्छ। एटलिस्ट एउटा गीतकारले त्यो सौभाग्य त भेटाएको छ नि। भनेदेखि हिजो गीतकारहरू, कलाकारहरू पर्दा पछाडि बस्ने भनेर भन्थे, गीत लेख्ने भनेको सोर्स भनेको गीतकार नै हो। हेर्नुहोस्, गीतकार जहिले पनि पछाडि परेको हुन्थ्यो। एटलिस्ट गोविन्द प्रसाद उपाध्याय आइसकेपछि गीतकारको नाम अगाडि आएको छ र धेरै गीतकारहरू अगाडि आउनु भएको छ। त्यसलाई पनि मलाई पनि आफूलाई एउटा खुसी पनि लाग्छ। मैले समाजले मलाई चिनायो भने मैले पनि समाजलाई चाहिँ सङ्गीत क्षेत्रलाई चिनाउने मौका भेटाएँ भन्ने मलाई लाग्छ। र अर्को कुरो के छ भने हामी सधैँ गीत लेख्ने व्यक्तिहरू भावनामा हिँड्नुपर्छ भन्ने पनि लाग्दैन मलाई, कमर्सियल पनि हुनुपर्छ भन्ने लाग्छ। र तर नेपालको परिप्रेक्ष्यमा हेरौँ भने कमर्सियल रूपमा सक्सेस भएको थोरै चाहिँ स्रष्टाहरू हुनुहुन्छ। त्यसको पछिल्लो कारण के हो त भनेर हामीले खोज्नुपर्ने जरुरी हुन्छ। मैले इन टर्म्स अफ कमर्सियली भनेको के भने सदाबहार गीतहरू हामी मेहनत गर्दैनौँ। हेर्नुहोस्, हामीमा अहिले पनि हेर्नुहोस्, हामीमा अल्छीपन धेरै छ। म कसैलाई भन्न चाहन्न, हामी अर्काको देखासिकी गर्न रुचाउँछौँ, त्यो होइन। मैले भर्खरै तपाईँलाई के के भन्न खोजिरहेको छु भन्ने तपाईँले बुझ्नुभयो होला। मैले भन्न खोजेको के भने आयातित शब्दहरू लिएर या अरूको देखेर हामीले लेख्ने होइन कि हामीले दिलबाट आफूले हेरेर आफैले सोचेर लेख्नुपर्छ भन्ने मलाई लाग्छ। र निश्चय नै त्यो त्यसरी लेखेको गीतहरू अगाडि बढ्छ। र अर्को कुरो तपाईँ हेर्नुहोस्, अब मलाई कतिपयले दोष पनि दिने गर्नुहुन्छ, तपाईँ ब्याङ्कको सिओ हुनुहुन्छ, पैसा तपाईँसँग जति पनि छ बजारभरि पैसा फ्याँक्नुहुन्छ, तपाईँ हिट हुनुभयो। त्यो होइन। मैले पैसाले श्रोता र दर्शकको माया किन्न सकिँदैन, शब्दले नै हो जित्ने। तपाईँका शब्दले श्रोता र दर्शकको दिललाई छुनु पर्यो, दिललाई कुस्नु पर्यो। मेरो शब्दबाट प्रभावित भएर, मेरो शब्दलाई चाहिँ माया गरेर, मेरो गीतहरूप्रति एकदमै चाहिँ भनौँ एक किसिमले इङ्ग्लिसमा भन्दा फ्यानै भएर म अस्ति दुबई गएको थिएँ। हेर्नुहोस्, म प्रदेशको कुरा सुनाउँछु। त्यहाँ कार्यक्रम चलिरहेको थियो। जब मेरो नाम एनाउन्स भएर म स्टेजमा गएँ, त्यो स्टेजमा जाने बेला मैले नचिनेको कतिपय त्यहाँ चाहिँ साथीहरूले मेरो खुट्टा छुनुभयो स्टेजमै आएर, र जाने क्रममा पनि छुनुभयो। म खुट्टा छुनुभयो भनेर मैले त्यो अलिकति अर्को सुपरस्टिसनको भावनाले भनेको होइन, अन्धविश्वासको हिसाबले कि उहाँहरूले त्यो सम्मान दिनुभयो मलाई। त्यो भन्न खोजेको के रहेछ भने उहाँहरूले तपाईँले मलाई चिन्नुहुन्न तर तपाईँ हाम्रो लागि चाहिँ आदर्श हुनुहुन्छ भनेर उहाँहरूले एक किसिमको त्यो भावना, एक किसिमको मप्रतिको सम्मान उहाँहरूको आयो। एकजना साथीले युट्युबमा त्यो गीत गाउनु आएको रहेछ, गाएर चाहिँ कस्तो माया लाग्यो हजुर, पुरै गाएर राख्नु आएको रहेछ। मलाई एक दिन ट्याग गर्नुभयो, उहाँ पनि भर्खरै सिक्दै हुनुहुँदैछ।
मलाई यो गीतबाट यति विरक्ति कि म यति विरक्ति कि बेलुका यो गीत नसुनिकन म सुत्नै सक्दिनँ, त्यस कारण आफ्नै भोइसमा चाहिँ रेकर्ड गराएर राखेको छु भन्ने भन्नुभयो। मतलब त्यो एक किसिमको आनन्द आउँछ। हेर्नु, जहिले पनि हामीले हाम्रा गुरुहरूको सम्मान गर्नुपर्छ, हामी उहाँहरूसँग आशीर्वाद लिनुपर्छ। आशीर्वादको धारणाबाट पनि मैले यो कुरा गरेको हुँ हेर्नुहोस्, किनभने हाम्रा अग्रजहरूबाट नै हामीले सिकेको, जुन जुन कुरा उहाँहरूले गर्नुभयो हामीले त्यो सिक्यौँ, तर हामीले केही नयाँ दिने त पऱ्यो नि। आज एउटा गीतकारले गीत लेख्दाखेरि समाज कता गएको छ त, श्रोता र दर्शकले के मन पराउनुहुन्छ भनेर नबुझिकन गीत लेख्न थालियो भने के हुन्छ भोलि? तपाईँ जानुहुन्छ पूर्वतिर, श्रोताहरू हुनुहुन्छ पश्चिमतिर। अब अहिले हेर्नुहोस्, 2 वर्षको को पिरियडमा, 2 वर्षको गीत लेखन यात्रामा दुईवटा एल्बम त मेरो आइसकेको छ, सत्यता र सत्यता 2। र तेस्रो एल्बमको पनि मेरो सोचाइ छ। अहिले देशको परिस्थिति अलिकति कटक्क मन खाने भएको हुनाले नेपालीलाई जुन आपद परेको छ तब पनि हामी अझै साहस गरिरहेका छौँ त्यो आपदबाट जुझ्न, त्यो आपदबाट चाहिँ तपाईँको त्यसलाई परास्त गर्न। केही मन खड्केको हुनाले त्यो तेस्रो एल्बम निकाल्नको लागि अलिकति ढिला भएको, तर मेरो यात्रा जारी छ। हेर्नुहोस्, मैले सत्यता 3 मेरो गजल यात्रा हुन्छ। सत्यता 3 गजलसँग आधारित छ। केही नयाँ पिँढीका साथीहरूले एरेन्ज कम्पोजिसन गर्दै हुनुहुन्छ, केही मेरा पुराना साथीहरूले कम्पोजिसन गर्दै हुनुहुन्छ र केही नयाँ गायिकाहरू र गायकहरू फेरि भित्राउने मेरो एउटा लक्ष्य पनि छ। जसरी मैले सत्यता 2 मा केही नयाँ साथीहरूलाई चाहिँ अपर्च्युनिटी दिएर उहाँहरू सक्सेस पनि हुनुभयो। निकिता थापाजीको नाम अहिले बजारमा निकै चल्छ र उहाँ नै हो मेरो पहिलो गीत, नेपाली गीत, उहाँको गीत मेरो एल्बममा राखेको मैले, म त तिम्रो नफापेको मान्छे भो माया नगर मलाई। श्रोता दर्शकले धेरै माया दिनुभयो उहाँलाई, मलाई खुसी पनि लाग्छ। र त्यो चलचित्रकोतिर पनि मेरो प्रभाव, मैले आफैले पनि चलचित्रमा जानुपर्छ, चलचित्रकोमा पनि श्रोताहरू हुनुहुन्छ, चलचित्रको गीत सुन्ने र हेर्ने दर्शकहरू हुनुहुन्छ भनेर सङ्गीतकार मेरो अत्यन्त मनपर्ने सङ्गीतकार अर्जुन लम्सा, हाम्रो अर्जुन पोखरेलजी हुनुहुन्छ। उहाँसँग केही फिल्मको कामहरू अगाडि बढेको छ र केही एउटा फिल्म वान साइडेड लभ भन्ने हरि लम्सालजीले गर्नुभएको थियो, त्यसको टाइटल सङ थियो, त्यो पनि राम्रै चल्यो। त्यो गीतलाई धेरै मन पराइदिनु भयो श्रोताहरूले। र कैफियत भन्ने फिल्महरूको आउँदैछ। त्यसका अतिरिक्त बसन्त सापकोटाजीसँग पनि मेरो केही कुराहरू चलिरहेको छ। प्रदीप उदयजीले बनाउँदै हुनुहुन्छ, त्यो फिल्ममा पनि मेरो एक दुईवटा गीतहरू छ। र श्रोताहरूले यो 2-2.5 वर्षको बिचको पिरियडमा जुन माया स्नेह दिनुभएको छ त्योप्रति त म एकदम कृतज्ञ नै छु। धेरै नै माया गर्नुभएको छ। सायद यति धेरै माया नगरेको भए आज म क्यामेराको अगाडि उभिन पनि सक्दैन थिएँ होला। यो संसार नै माया हो। हेर्नुहोस्, माया नभए केही पनि हुँदैन। माया नै हो संसार, मायामै छ बहार, सुख दुःख त आउने जाने हो, मिलन र बिछोड घाम पानी हो। अब अहिले हेर्नुहुन्छ भनेदेखि यो जिन्दगीको दौरान, यो जिन्दगीको यात्रामा गीतकारको रूपमा पनि चिनिएको छु र ब्याङ्करको रूपमा पनि चिनिएको छु। मलाई दुइटै अत्यन्तै प्यारो लाग्छ हेर्नुहोस्। र ब्याङ्किङ पेसा भनेको सीमित क्षेत्र छ हेर्नुहोस्, तपाईँलाई सीमित लिमिटेड कम्युनिटी, लिमिटेड इन्डस्ट्रीभित्र चिनिन्छ भने गीतकार भनेको विश्वव्यापी छ हेर्नुहोस्। विश्वको हरेक कुनामा रहेको नेपाली दाजुभाइ दिदी मात्रै बहिनी मात्रै होइन, सङ्गीत मन पराउने, सङ्गीतमा माया गर्ने, सङ्गीतमा, सङ्गीत इन्डस्ट्रीमा जीविकोपार्जन गर्ने, रमाउने व्यक्तिहरूले पनि सङ्गीत मेरो नाम चाहिँ या मैले लेखेका शब्दहरू सुन्ने गर्नुहुन्छ। त्यसले गर्दाखेरि सङ्गीत पेसालाई त मैले छोड्नै सक्दैन। सङ्गीत जीवनको पछिल्लो पिरियडमा गएर पछिल्लो अवधिमा सङ्गीतमा नै जीवन बित्छ जस्तो लाग्छ, साहित्य र सङ्गीतमा नै। जबसम्म मेरो कलम चल्छ तबसम्म सङ्गीत चल्छ, जबसम्म मेरो खुट्टा चल्छ तबसम्म मेरो जीविका तपाईँ पेसा चल्छ। गीतकार र ब्याङ्कर पृथक पेसा हुने यिनीहरू। मैले अघि पनि भने, एउटा पत्थर दिल हो भने एउटा फुल दिल हो। पत्थर दिल किन हिसाबले भन्यो भने जोखिमसँग खेल्नुपर्ने हुन्छ, कडा निर्णय गर्ने, प्रशासनिक निर्णय गर्नुपर्ने हुन्छ, भने यतातिर भावनासँग खेल्नुपर्ने हुन्छ, एकदम नरम दिल भएर गीत लेख्नुपर्ने हुन्छ। गीतका बाणहरू सूक्ष्म रूपमा र नरम रूपमा लाग्नेहरू हुन्छन्। दुइटैमा खुसी छ। हेर्नुहोस्, म आफूलाई जसरी पनि दुईटामा पृथक रूपमा ढाल्छु। मेरो एउटा गड गिफ्ट छ, भगवान्ले दिएको एउटा शक्ति छ। म ब्याङ्कर हुँदा ब्याङ्करकै रूपमा अगाडि देखिन्छु। हजुर कृष्णजी, तपाईँसँग बस्दाखेरि पनि भेट्दाखेरि पनि तपाईँ मलाई हेर्न सक्नुहुन्छ। सङ्गीतको माहौलमा भेटाउनु म सङ्गीतै हुन्छु, त्यहाँ गीत ब्याङ्कर भन्ने बिर्सिन्छु, र ब्याङ्करमा हुँदा म गीतकार हुँ भन्ने बिर्सिन्छु, र चाहिँ तपाईँको ब्याङ्किङ पेसामा हुन्छु, मेरो प्रोफेसनमा हुन्छु। तपाईँले भर्खरै अघि निकाल्नु दुईवटा खुट्टा चाहिँ दुईवटा डुङ्गामा खुट्टा हाल्दा के हुन्छ भनेर, यो दुईटालाई सामञ्जस्य गरेर लान सक्नुपर्छ भन्ने मलाई लाग्छ। दुइटैमा रमाउन सक्नुपर्छ, दुइटैमा मजा छ। हेर्नुहोस्, पेसा भनेको तपाईँको निरन्तर एक किसिमको तपाईँलाई चाहिँ ऊर्जा दिने शक्ति हो भने सङ्गीत र गीतले पनि तपाईँलाई ऊर्जा दिन्छ। हेर्नुहोस्, मलाई नै भन्नुहुन्छ भने म गीत लेख्न बसिसकेपछि मेडिटेसन गरे जस्तो हुन्छ, मलाई फिलिङ हुन्छ। हेर्नुहोस्, म सबै ब्लाइन्ड हुन्छु, म दुःख पिर चिन्ता प्रोफेसनको सबै हराउँछ। एउटा चाहिँ तपाईँको पागल लेखक चाहिँ हुन्छु म। मैले त्यही भएर एउटा मलाई गजल जहिले पनि याद आउँछ। हेर्नुहोस्, बहारमा रमाउने प्यास बाँकी छ अझै, फेरि तिमी आउने आस बाँकी छ अझै। मलाई भोक मरेको छैन, बाँकी छ अझै। हेर्नुहोस्, ममा त्यो जोस जाँगर, चाहे त्यो सङ्गीतमा होस् चाहे ब्याङ्करमा होस्, किनभने म तपाईँलाई भनौँ अलिकति सिस्टम प्रोसेसमा म विश्वास गर्ने मान्छे। हेर्नुहोस्, हामी अनुशासनमा बस्नुपर्छ, इमान्दारिता हुनुपर्छ, इथिक्समा बस्नुपर्छ भन्ने व्यक्ति हो। म जहिले पनि फलो गर्छु। म कोसँग कम्प्रोमाइज हुँदैन, चाहे त्यो गीत लेखनमा कम्प्रोमाइज होस्, चाहे मेरो पेसामा कम्प्रोमाइज होस्। मलाई चित्त बुझेन भने, मैले एउटा गीतलाई चित्त बुझेन लेख्न सकिनँ भने मैले त्यो गीतलाई च्यातेर पनि फाल्न सक्छु, त्यसलाई काटेर फेरि बनाउन सक्छु। भने मेरो प्रोफेसन पनि त्यही हो। अलिकति प्रोफेसनमा र प्रमुख कार्यकारी त्यो पोजिसनमा बसिसकेपछि कठोर निर्णय पनि गर्नुपर्छ र डिसिजन मेकिङ निर्णय प्रक्रिया चाहिँ अलिकति छिटो छरितो हुनुपर्छ। गीतमा त्यो चाहिँ लागु हुँदैन। हेर्नुहोस्, गीतलाई आरामसँग लेख्नुहोस्, तपाईँ धित मर्ने गरी लेख्नुहोस्, त्यो कुरो हुन्छ। र श्रोता दर्शकहरू, जसलाई म भगवान् भन्छु, उहाँहरूले आज गोविन्द प्रसाद उपाध्यायलाई स्टेजमा उभ्याइदिने र क्यामेराको अगाडि फेस गर्ने हिम्मत दिनुभयो, त्यसको लागि पनि धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा जे जस्तो समस्या परोस्, हामी नेपाली झुक्दैनौँ, हामी नेपाली डराउँदैनौँ। हाम्रो आफ्नै एउटा अस्तित्व छ, आफ्नै एउटा इतिहास छ, त्यो इतिहास बोकेर हामी अगाडि बढेका छौँ। मलाई त्यही साहस दिनुभएको छ गीत सङ्गीतप्रति र चाहे मेरो ब्याङ्किङ पेसाप्रति पनि मलाई विश्वास गर्नुभएको छ, त्यसमा पनि धन्यवाद दिन चाहन्छु। र likenepal.com साह्रै छोटो समयमा सबैको भन्दाको सबैको प्रिय बन्न सकेकोमा पनि likenepal.comलाई पनि बधाई दिन चाहन्छु र सबैले सब्सक्राइब गरिदिनु होला likenepal.com।
Syangja जिल्लामा जन्म भई भारतमा आफ्नो बाल्यकाल बिताएका उनी विभिन्न पत्रपत्रिकामा प्रकाशन भएको गीतहरूको माध्यमलाई आफ्नो प्रेरणाको स्रोत मान्दछन्। गजल यात्राको सत्यता भाग 3 गीती एल्बम र आफ्नो जीवन सङ्घर्षको कथा प्रकाशन गर्ने उहाँको एउटा सोच रहेको छ। अर्कोचोटि हामी फेरि पनि अर्को कलाकारसँग यसरी नै उहाँको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्नेछौँ। हेर्न नबिर्सिनुहोला likenepal.com।
Like Nepal.com, leading the global entertainment.